अब यसले छोएको पानी खानु हुँदैन, यो गाईको रगत खाएर आयो, गाईको मासु खाएर आयो भनेर भन्नु थाल्यो। अब त्यो यसोले चाहिँ उ गरेको चाहिँ गरिसकेपछि त यो त चाहिँ पानी नचल्ने भयो भनेर सब गाउँलेले भन्नु थाल्यो। एकजना बुढी आमाले के भन्नुभयो भने, त्यो बुढी आमा एकदम धार्मिक मान्छे, शास्त्रहरू पढ्ने, भागवत गीताहरू पढ्ने, महाभारतहरू पढ्ने, रामायण पढ्ने गर्नुहुन्थ्यो। त्यही मलाई चाहिँ उत्साह दिने भाइको आमा। आमाले चाहिँ उहाँले के गर्नुभयो भन्नुहोला भने, अब मैले बप्तिस्मा लिएर गइसकेपछि उनीहरू धार्मिक मान्छे, अनि माइला अब तैँले त त्यो येशू भन्ने चराको अब शपथ खाएर आइस रे, तैँले गाईको मासु खाएर आइस रे, गाईको रगत खाएर आइस रे, अब मेरो छोरालाई पनि तैँले त्यही सिकाइहाल्छस्, अब तैँले त्यही सिकाइहाल्छस्, अब मेरो चाहिँ यो घरमा बस्ने मेरो ऊ भएन, अब म ताम्लो काम्लो बोकेर कुम्लो कुटुरो बोकेर म माग्दै खाँदै हिँड्छु माइला, अब तैँले मेरो छोरा बिगारिहाल्छस् भनेर भन्यो। आमा, तपाईँको छोरा म बिगार्दिनँ, तपाईँको छोरालाई सकेसम्म म तपाईँलाई अहिलेभन्दा पनि राम्रो गर्ने, माया गर्ने बनाउँछु। आमा, तपाईँ नरिसाउनुहोस्, नरुनुहोस्, चित्त नदुखाउनुहोस्। हाम्रो परमेश्वर त यस्ता चाहिँ पापीहरूलाई चाहिँ पापीहरूको पाप क्षमा गर्ने, गरिबहरूलाई उद्धार गर्ने, लुता लङ्गडाहरूलाई चाहिँ उद्धार गर्नुहुने, हामीलाई चाहिँ यो अन्धकारबाट ज्योतिमा डोर्याउने परमेश्वर उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई विश्वास गऱ्यो भने हामी चाहिँ त्यो नरकमा जानु पर्दैन, स्वर्गको राज्यमा हामी जान्छौँ। उहाँले स्वर्गको राज्यमा हामीलाई उहाँको आफ्नो सन्तान बनाएर राख्नुहुन्छ। आमा, तपाईँ पिर नगर्नुहोस्, हामीले उहाँले जे शिक्षा दिनुहुन्छ असल छ, यो तपाईँले पिर नगर्नुहोस् आमा भनेर भने।